जय मसीह सबैजनालाई स्वागत छ आजको मध्य हप्ताको सङ्गतिमा। हामी प्रार्थना गरौँ एकछिन। परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। यो सुन्दर समय हजुरले हाम्रो लागि जुटाउनु भएको छ र तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको आराधना गर्दै तपाईँ परमेश्वरको वचन सुन्नलाई प्रभु हामीलाई यो मौका, यो समय, यो अवसर दिनुभएकोमा हामी खुसी छौँ र तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी जतिजना आउन सकिरहेका छौँ, हामी प्रत्येकको लागि धन्यवाद र जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको साथमा पनि हुनुभएको होस्। सम्पूर्ण यो सङ्गतिको अवधिलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले डोर्याउनुहोस्, सुरुदेखि अन्तिमसम्म तपाईँ आफ्नो दासद्वारा बोल्नुहोस् र आज हामीले प्रशस्तै प्रभु तपाईँको गहिरा र रहस्यका कुराहरू फेरि पनि बुझ्न सकौँ र प्रभु हामीलाई तृप्त बनाउनुहोस्। धन्यवाद दिन्छौँ, सबै कुरा तपाईँको हातमा राख्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल हामी गाउन सक्छौँ आजको दिन भन्ने गाउँ, त्यसपछि मित्र तिमीलाई यो खबर छ, 235 नम्बरको भजन पनि हामी गाउनेछौँ। उठ्न पनि सक्छौँ। आजको दिन, आजको दिन, उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द।
राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। प्रभु, हामी तपाईँलाई गाउँछौँ, तपाईँलाई हामी प्रशंसा गर्छौँ। तपाईँ परमेश्वर, धन्यवादका योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँको खोला बगैँचा, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु।
साँच्चै नै तपाईँको प्रेमले नयाँ हुँदछ। येशू तपाईँको प्रेम, येशू तपाईँको क्षमा बगिरहेको छ। साँच्चै नै प्रभु, हामी तपाईँ परमेश्वरको नाउँको बढाइ गर्दछौँ। तपाईँ जस्तो अरू कोही छैन परमेश्वर। तपाईँ सब पृथ्वीमा, स्वर्गमा प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा माथि तपाईँ, सबै शक्तिहरूभन्दा माथि तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँको स्तुति अनि महिमा अनि गुणगान हामी गाउँदछौँ प्रभु। तपाईँ अति नै आदरका योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनबाट अहिले अनि सदा सर्वदा उचालिनुहोस् र तपाईँको महिमा हामी गरिरहन्छौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद, प्रशंसा, महिमा, स्तुति चढाउँदछौँ येशू प्रभुको नाउँ, आमेन।
हुन्छ, जय मसीह, सबैजनालाई स्वागत छ। हामी एकअर्कालाई देखेर खुसी छौँ र खुसी र स्वागतको ताली बजाउँ न त एकचोटि। परमेश्वरलाई धन्यवाद भएको होस्। यो मध्य हप्ताको सङ्गतिमा हामी एकसाथ छौँ र आउनुहोस् हामी एउटा खण्डबाट थोरै कुराहरू हेरौँ। रोमीको पुस्तक पल्टाउँ, रोमी 1 अध्याय। रोमी 1 अध्यायमा हामी हेर्छौँ भने हामी यहाँ देख्न सक्छौँ कि एक पदमा येशू ख्रीष्टको दास पावलबाट जो प्रेरित हुनलाई बोलाइएको परमेश्वरका सुसमाचारका निम्ति अलग पारिएको छ। है, येशू ख्रीष्टको दास पावलले यहाँ भन्दैछन् जो प्रेरित हुनलाई बोलाइएको। अब प्रेरित भनेको को हो? प्रेरित हुनको निम्ति योग्यता के चाहिन्छ हामीलाई थाहा छ। पहिलो कुरा यहाँ छ। दोस्रो चाहिँ परमेश्वरका सुसमाचारका निम्ति अलग पारिएको छ। अनि आज मैले हेर्न खोजेको कुरा पनि यही हो, सुसमाचारको निम्ति अलग पारिएको भन्ने विषयमा थोरै कुरा बताउन चाहन्छु म। हामी सुसमाचारको निम्ति अलग पारिएका मानिसहरू हौँ, सुसमाचारको खातिरमा। विशेष गरी पावलले आफूलाई यसो भन्नमा गर्व गर्छन्। पावललाई येशू ख्रीष्टले सुसमाचारको निम्ति अन्य जातिको प्रेरित, अन्य जातिको निम्ति सुसमाचारको प्रचारक बनाउनको निम्ति उहाँले बोलाउनु भएको थियो। अनि उनले यही कुरा आफ्नो परिचय दिँदै यहाँ भन्दैछन् कि परमेश्वरका सुसमाचारका निम्ति अलग पारिएको। एक पदले स्पष्टसँग यही भन्छ कि सुसमाचारको निम्ति अलग पारिएको छु, अलग पारिएको छ। अनि हामी प्रत्येक सुसमाचारको निम्ति अलग पारिएका मानिसहरू हौँ प्रियहरू। अनि हामी जब पनि हामीलाई मौका मिल्छ, हामी कुनै पनि ठाउँमा हामी चुप लागेर बस्न सक्दैनौँ। हामी सुसमाचार बोल्ने मानिसहरू हौँ, सुसमाचार दिने, सुसमाचार घोषणा गर्ने मानिसहरू हौँ। हिजो बेलुकाको क्लासमा पनि हामी यो कुरा भन्दै थियौँ। आज किन मण्डलीहरू सुसमाचार गर्न पछि परिरहेका छन्? किन मानिसहरू सुसमाचार प्रचार गर्नको निम्ति त्यो परमेश्वरले दिनुभएको महान मिसन आज्ञालाई उनीहरूले मण्डलीमा स्थान दिएका छैनन्, आफ्नो जीवनमा स्थान दिएका छैनन्, यसलाई चाहिँ उनीहरूले पहिलो प्रायोरिटीमा राखेका छैनन् भनेर हामीले एउटा प्रश्नको विषयमा छलफल गर्दै थियौँ। अनि त्यहाँ थुप्रै जवाफहरू हामीले भनेका थियौँ, होइन? अनि हाम्रो क्रिस्चियन सरले भन्दै हुनुहुन्थ्यो, सताइन नचाहेकोले गर्दाखेरि पनि सायद सुसमाचार मानिसहरूले गरिरहेका छैनन्, होइन? अनि अरू थुप्रै थुप्रै त्यहाँ कुराहरू हुन सक्छ। हामी सुसमाचारको निम्ति अलग पारिएका मानिसहरू हौँ। सुसमाचारको खातिरमा परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नु भएको छ। परमेश्वरको महिमा यसरी नै हुन्छ। विशेष हामी आफूले आफूलाई, एकले अर्कालाई निर्माण गर्छौँ, सुधार गर्छौँ, अनि यसको निमित्त हो। अनि सँगै अरू मानिसहरूलाई हामी सुसमाचार घोषणा गर्नको निमित्त हो, सुसमाचार प्रस्ट्याउनको निमित्त हो। सुसमाचार आज मानिसहरूलाई थाहा छैन, धर्मको बारेमा मानिसहरूले सुनेका छन्, होइन? अनि येशू ख्रीष्टको बारेमा मानिसहरूले सुनेका छन्, अनि क्रिस्चियन धर्मको बारेमा मानिसहरूले सुनेका छन्, तर बुझेका छैन। अनि बुझाउनको निमित्त रोमी 8 अध्यायमा विशेष गरी त्यहाँ 30 र 31 पदमा हेऱ्यौँ भने त्यहाँ कसैले नपठाइकन अथवा कसैले नबताइकन कसले बुझ्न सक्छ? त्यहाँ इथियोपियाको कोषाध्यक्षको जवाफ त्यस्तो छ, कसैले नबताइकन म कहाँ बुझ्न सक्छु र? अनि बताउने मानिस, बुझाउने मानिसको आवश्यकता छ। त्यसको निम्ति परमेश्वरले हामीलाई अलग पार्नु भएको हो। हामीले बुझाउनु पर्नेछ। आज क्रिस्चियनिटीको विषयमा मानिसले धेरै सुनेका छन् तर बुझेका छैनन्। येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्ट पनि मानिस हो, उहाँ संसारमा आउनुभएको भनेर उनीहरूलाई थाहा छ, तर येशू ख्रीष्ट परमेश्वरकै पुत्र हुनुहुन्छ भनेर चाहिँ थाहा छैन। त्यही भएर मानिसको पुत्रलाई के भन्छन् हौ भनेर येशू ख्रीष्टले जब लुका 16 अध्यायमा प्रश्न गर्नुहुन्छ भने पत्रुसले भन्छन्, अरूले विभिन्न कुराहरू भन्छन्, एलिया भन्छन्, कसैले कसैले अगमवक्ताहरूमध्ये केही भन्छन्, तर पत्रुसले भन्छ तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। उनले त्यसरी स्वीकार गरेका छन्। अनि येशू ख्रीष्टले पनि प्रतिज्ञा गर्नुहुन्छ पत्रुससँग। अनि आज मानिसहरूलाई थाहा छैन प्रियहरू, कतिपल्ट हामीलाई नै थाहा छैन त्यो कुरा, हामी नै अलमलमा परेका हुन सक्छौँ। त्यसपछि यदि हामीलाई कन्फर्म छ भने हामी मानिसहरूलाई भन्न सक्छौँ कि उनीहरूलाई येशू ख्रीष्टको विषयमा थाहा छ कि येशू ख्रीष्ट को हो भनेर, जुन येशू ख्रीष्टको विषयमा थाहा पाउनु पर्ने त्यो थाहा छैन, तर येशू ख्रीष्ट, येशू धर्म, क्रिस्चियन धर्म, चर्च, बाइबल भन्ने कुराहरू सतहीमा थाहा छ। अनि बुझाउने मानिसको आवश्यकता छ। हामीले बुझेको र बुझाएको परमेश्वर चाहनुहुन्छ। त्यसैले यहाँ पावलले भन्दैछन् कि सुसमाचारका निम्ति अलग पारिएको छ। अनि दोस्रो कुरा पनि यहाँ छ, सुसमाचारको निम्ति दोस्रो कुरा यहाँ 2 पदमा छ, जुन सुसमाचारको प्रतिज्ञा उहाँले पहिल्यै पवित्र शास्त्रहरूमा आफ्ना भविष्यवक्ताद्वारा आफ्ना पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको विषयमा गर्नुभएको थियो। भनेपछि यो सुसमाचार चाहिँ, जुन सुसमाचारको प्रतिज्ञा चाहिँ उहाँले पहिले नै पवित्र शास्त्रहरूमा आफ्ना भविष्यवक्ताहरूद्वारा चाहिँ यो कुराको विषयमा चाहिँ भन्नुभएको थियो। अनि यो चाहिँ तत्काल हुन आएको कुरा होइन, तत्काल घटेको घटना होइन, यो चाहिँ पहिल्यैदेखि हो। यो चाहिँ भविष्यवक्ताहरूद्वारा अगाडिदेखि नै भनिएको कुरा हो, प्रतिज्ञा गरिएको कुरा हो। अनि येशू ख्रीष्ट आउनुभएको छ, येशू ख्रीष्ट जन्मिनु भएको छ। उहाँ चाहिँ यो हामी सबैको पाप, मानिस जातिको पाप लिएर क्रुसमा मर्नु भएको छ, गाडिनु भएको छ, तेस्रो दिनमा बौरी उठ्नु भएको छ। यो चाहिँ भविष्य सदियौँदेखि अगाडिदेखि भनेको कुरा हो, यो कुरा पुरा भएको छ। अनि पावलले यो कुरा यहाँ गर्दैछन्। त्यसपछि 14 पदमा गएर उनले भन्दैछन्, के भन्दैछन् भने, म ग्रिकहरू र अन्य भाषीहरू दुवैको र बुद्धिमान र निर्बुद्धिहरू दुवैको ऋणी छु। यसको मतलब सबैको ऋणी छु, सबैको ऋणी छु। म बुद्धिमान भन्ने मानिसहरू, निर्बुद्धि भन्ने मानिस, निर्बुद्धि खालको मानिसहरू, अन्य जात, अन्य भाषीहरू, ग्रिक भाषीहरू, यहुदी मानिसहरू, सबै मानिसहरू, मानव सबै मानिसहरूको निम्ति पावलले भन्छन् म सुसमाचारको ऋणी छु। सुसमाचारको चाहिँ हामीले ऋण खाए जस्तै छ, ऋण खाएपछि तिर्नुपर्छ होइन र? अनि सुसमाचारको ऋणी हामीलाई बनाउनु भएको छ परमेश्वर, किनभने यो हाम्रो जिम्मामा सुम्पिएको छ। पहिलो थेसलोनिकी 2 अध्यायको 4 पदमा हामीले पढ्ने हो भने परमेश्वरले हामीलाई यो जिम्मामा दिनुभएको छ, सुम्पनु भएको छ, विश्वासयोग्य ठानेर दिनुभएको छ। अनि हामी मानिसहरू खुसी, हामीले बोल्दा मानिसहरू खुसी हुँदैन, हामीले प्रचार गर्दा मानिसहरू खुसी हुँदैन, दुखी हुन्छ, तर पनि हामी बोल्छौँ। उनीहरूलाई खुसी पार्नको निम्ति होइन, तर परमेश्वरलाई खुसी पार्नको निम्ति हामी बोल्दछौँ भनेर पहिलो थेसलोनिकी 2:4 पदले पनि बताउँदछ। त्यसैले सुसमाचारको हामी ऋणी छौँ। यसरी सोचौँ कि मैले ऋण खाएको छ भने जस्तै गरी ऋण खायो भने मान्छेलाई, कोही कोही मान्छे त ऋण भयो भने टाउको दुख्दैन, टेन्सनै हुँदैन, किन उसलाई तिर्नु पनि छैन होला होइन। तर धेरै मानिसहरूलाई चाहिँ ऋण भनेपछि निद्रा पनि लाग्दैन भन्छ नि होइन। ऋण लागोस् तर दिन न, होइन के अरे ऋण लागोस् तर दिन नलागोस् भन्छ क्या। तर भन्न खोजेको चाहिँ ऋण भएपछि मान्छे त्यति धेरै पीडित भएको महसुस गर्छ। भनेपछि हामीले यसरी सोचौँ त, ऋण भएको मान्छे, ऋण खाएको मान्छे जुन छ नि, जस्तो जो छ नि, त्यो जस्तै गरी हामीलाई परमेश्वरले एउटा यस्तो जिम्मा दिनुभएको छ, जुन कुरा मैले नगरिकन, नतिरिकन, यसलाई पुरा नगरिकन मलाई निद्रा लाग्दैन भने जस्तै हामीले यसरी सोचौँ कि साँच्चै नरकको वास्तविकता थाहा पायौँ भने, हामीले नरकको वास्तविकतालाई बुझेका छौँ भने हामी एकछिन पनि चुप लगाएर बस्दैनौँ, एकछिन पनि चुप लगाएर बस्दैनौँ। किनभने धेरै मानिसहरू चाहिँ नरक गइरहेका छन्, त्यो आगोमा पर्न गइरहेका छन्। त्यसैले हामी चाहिँ ढिलो नगरिकन हतार गरेर मानिसहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति हामी तयार हुन्छौँ, एकदम तयार हुन्छौँ र हामी चुप यो कुरामा हामी ढिलो गर्दैनौँ। अनि यो चाहिँ पावलले भन्दैछन् म सबैको निम्ति ऋणी छु। त्यसपछि 14-15 पदमा के भन्छ, यसकारण सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म तयार छु। भनेपछि प्रचार गर्न म तयार छु, ऋणी छु अनि म प्रचार गर्न तयार छु, ऋणी छु अब म प्रचार गर्न तयार छु, तिमी रोममा हुनेलाई पनि। अनि पावल पछि गएर साँच्चै नै त्यहाँनिर पुग्छन्, एउटा सुसमाचार प्रचारकको रूपमा होइन, एउटा कैदी बन्दीको रूपमा उनी पुग्छन् र परमेश्वरकोले उनको उत्कट चाहना इच्छालाई त्यहाँ पुरा गर्नुहुन्छ र उनले त्यहाँ सुसमाचार प्रचार गर्न पाउँछन् प्रियहरू। अनि 16 पदमा अर्को एउटा अन्तिम कुरा छ, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीहरूको लागि र ग्रीकहरूको लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। सुसमाचार चाहिँ सामर्थ्य हो। सुसमाचारमा चाहिँ सामर्थ्य छ, शक्ति छ। त्यसैले सबैको निम्ति यो ग्रीक अनि यहुदीहरू सबैको निम्ति सुसमाचारमा सामर्थ्य छ। यसैले म लजाउँदिनँ, लजाउँदिनँ, सुसमाचार प्रचार गर्न म शर्माउँदिनँ, शर्माउँदिनँ। धेरैजनाले चाहिँ किन सुसमाचार प्रचार गर्दैनन् भन्दा शर्माउँछ, लजाउँछ, डराउँछ। अरू धेरैले चाहिँ किन गर्दैनन्, चर्चमा किन सुसमाचारलाई पहिलो स्थान दिँदैनन् भन्दा सताइन्छ भनेर। मैले हिजो बेलुका भन्दै थिएँ, एउटा हामीले चिनेकै विश्वासी, यहीँ घर भएको विश्वासीले चाहिँ गेटमा क्रुस राख्नु भएको थियो। अनि जब क्रिस्चियनहरूलाई सताइने कुराहरू आयो, अनि सताइने कुराहरू भनेको मतलब त्यस्तो सतावट त नेपालमा आएको छैन, तर क्रिस्चियनहरू चाहिँ कहाँ कहाँ छन्, क्रिस्चियनहरूले चाहिँ के गर्दैछन् भन्ने कुराको अलिक बढी चासो हुन थालिसके पछाडि म क्रिस्चियन हो भन्ने कुरा थाहा भयो भने त फेरि समस्या हुन्छ, सायद बम पो ल्याएर राखिदिन्छन् कि मेरो घर छेउमा, त्यसैले गर्दा म गेटको क्रुस चाहिँ हटाउन चाहन्छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हटाउनु पनि भयो पछि हेर्दाखेरि। अनि त्यो भनेको चाहिँ के हो त भन्दा सुसमाचारसँग लजाएको भयो, शर्माएको भयो, अथवा सताइन नचाहेको भयो, मानिसहरू डराएको कारणले गर्न चाहँदैन त्यस्तो। त्यसो भएको भएर प्रियहरू, हामीले यो कुरालाई बुझौँ कि यहाँ पावलले भनेका पाँचवटा कुराहरू विशेष गरी यो हाम्रो लागि हो कि सुसमाचारको निम्ति अलग पारिएको। सुसमाचार चाहिँ पहिल्यै प्रतिज्ञा गरिएको कुरा थियो, पहिले भविष्यवक्ताहरूद्वारा यो भनिएको कुरा हो र हाम्रो बीचमा यो छ। त्यस पछाडि सुसमाचारको हामी ऋणी छौँ, हामी ऋणी छौँ। अनि त्यसपछि सुसमाचारको निम्ति हामी तयार छौँ, हामी तयार हुनुपर्छ। अनि अर्को चाहिँ अन्तिममा हामी सुसमाचारसँग लजाउनु हुँदैन, शर्माउनु हुँदैन। यसले चाहिँ परमेश्वरको महिमा हुन्छ अनि सबै मानिसको लागि सुसमाचारमा शक्ति छ, सामर्थ्य छ। हामीले क्षमा पाएका छौँ, हामी मानिसहरूलाई अरूले पनि क्षमा पाउन् भनेर हामी चाहन्छौँ। हामीले मात्र अनुग्रह हामीले पायौँ, हामीले मात्र यो अनुग्रहलाई हामी सीमित राख्दैनौँ। हामी अरू मानिसहरूले पनि अनुग्रह पाउन्, उनीहरू पनि सिंहासनको अगाडि जान सकुन् भनेर हामी चाह गर्दछौँ। त्यसै गरी तीतस 2:11 र 12 पद हामीले हेर्ने हो भने मुक्ति ल्याउने अनुग्रह सबै मानिसहरू कहाँ प्रकट भएकोले हामी यो सत्यतालाई मानिसहरू कहाँ बारम्बार लान्छौँ। हामी अब यो हप्ता गऱ्यौँ, यो महिना गऱ्यौँ, यो वर्ष गऱ्यौँ, अब यो वर्ष चाहिँ सुसमाचारमा विश्राम गरौँ, यो हप्ता चाहिँ हामी नगरौँ, अर्को यो महिना चाहिँ नगरौँ, यो वर्ष चाहिँ अब नगऱ्यौँ, धेरै गरिसक्यौँ, वरिपरिका मान्छेले धेरै सुनिसके भनेर हामी विश्राम लिन सक्दैनौँ। हामी बारम्बार गर्छौँ, किनभने मुक्ति ल्याउने अनुग्रह सबै मानिसहरू कहाँ प्रकट भएको छ। अनि सुसमाचारकै लागि भनेर हरेक वर्ष संसारमा 5000 भन्दा बढी मानिसहरू साँच्चै नै सुसमाचारको खातिरमा मारिन्छ। 5000 भन्दा बढी मानिसहरू विश्वभरमा सुसमाचारको खातिरमा मारिन्छन्। अनि उनीहरूले साँच्चीकै जानी जानी अर्थात् उनीहरू हाँसी हाँसी सुसमाचारको निम्ति मारिन तयार भयो, तयार छन्, तयार भए भने के छ त त्यस्तो रहस्य सुसमाचारमा? अवश्य पनि उनीहरू मुक्ति पाएका मानिसहरू हुन्, उनीहरू स्वर्ग उनीहरूको सुनिश्चित छ, उनीहरू मुक्तिमा आनन्द गरिरहेका छन्। त्यसो भएको भएर उनीहरू स्वर्ग जान तयार छन्, ताकि सताइएर सुसमाचारको खातिरमा सताइएर उनीहरू स्वर्ग जान चाहन्छन्। अनि अरू मानिसहरू स्वर्ग जाउन् भन्नको खातिर छिटै उनीहरू स्वर्ग जान चाहन्छन्, बरु मरेर भए पनि, होइन। यसकारण यहाँ हामी भन्न सक्छौँ कि सुसमाचारमा अहिले पनि मूल्य चुकाइराखिएको छ, सुसमाचारको निम्ति मूल्य चुकाइराखिएको छ, चुकिरहेको छ, होइन। येशू ख्रीष्टले चुकाउनु भयो, त्यो अद्भुत छ, त्यो कसैले गर्न सक्दैन। अनि आज पनि मानिसहरूले सुसमाचारको खातिरमा मूल्य चुकाइरहेका छन्, उनीहरू शहीद भइरहेका छन्। अनि हामीलाई त्यति धेरै छैन, हामीलाई त्यति धेरै गाह्रो छैन। हामी सुसमाचारको खातिरमा हामी खडा हौँ र मानिसहरूले जीवन पाएको हामी देख्न उत्कट चाहना गरौँ। संसारभरि प्रत्येक दिन करिब 11-12 जना लगभग मानिसहरू मारिँदा रहेछ, यसरी हेर्ने हो भने। अनि अद्भुत छ, होइन र? यसैले सुसमाचारको निम्ति मूल्य चुकाइएको छ भने हामी सुसमाचारको साक्षी भएर अगाडि किन नउभिने? हरेक मानिसको निम्ति परमेश्वरलाई होइन चिन्नु, जान्नु र सम्बन्ध गाँस्नु अत्यन्तै महत्त्वपूर्ण छ। हरेक मानिसले परमेश्वरलाई चिन्नु, जान्नु र सम्बन्ध गाँस्नु अति नै महत्त्वपूर्ण छ। अनि हामीले परमेश्वरलाई जानेका छौँ, चिनेका छौँ। अब हामी मानिसहरूले चिनुन्, अरू मानिसहरूले चिनुन्, उनीहरूले पनि प्रभुलाई होइन बुझुन्, जानुन्, परमेश्वरसँग सम्बन्ध गाँसुन् भन्नको खातिरमा हामी।
सुसमाचार प्रचार गर्छौँ। यदि मानिसले संसारै हात पार्यो भने पनि उसले आफ्नो आत्मा चाहिँ गुमायो भने के लाभ हुन्छ र? मत्ती 16:26 पद। संसारै प्राप्त गर्न, हासिल गर्न मानिसहरू हिँडिरहेका छन्, तर उनीहरूले आत्मालाई, जीवनलाई गुमाउँदैछन्। त्यसकारण त्यो जीवन येशूले दिन चाहनुहुन्छ। अनि यो सत्यता आज मानिसहरूलाई थाहा छैन। हामीलाई थाहा छ, हामी जाउँ, हामी प्रचार गरौँ। अनि मेरो अघि थुप्रै कुराहरू छन्, मलाई कता कता अल्मल्याउन चाहन्छन्, मलाई होइन बिजी बनाउन चाहन्छन्, सुसमाचार नगरोस् भनेर भुल्याउन चाहन्छन्। ती सबै खालका भाँजहरूलाई, पर्खालहरूलाई हामीले पन्छाएर हामी चाहिँ सुसमाचारको निम्ति अलग पारिएको, सुसमाचारको निम्ति ऋणी छु, सुसमाचार गर्न तयार छु र सुसमाचारसँग नशर्माउने होइन, नलजाइकन यो प्रतिज्ञा गरिएको सुसमाचार जो येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो अगाडि, अनि उहाँको विषयमा बताउनको निम्ति आफूलाई तयार राखौँ, आफूलाई जोसिलो बनाऊँ र हामी प्रचार गरिरहौँ। परमेश्वरले हामीलाई उचित समयमा इनाम दिनुहुनेछ। आउनुहोस्, हामी यो सोचलाई राख्दै विशेष मुख्य वचनको लागि हामी समय दिनेछौँ। पास्टर गणेश हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ ताली बजाएर।
हुन्छ, धन्यवाद पास्टर हरिज्यूलाई। हाम्रो पास्टर मनिष हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। प्रवेश त छँदै हुनुहुन्छ कि हामीहरू छँदैछौँ कि हामी स्त्री महिलाहरूको विषयमा हेरिरहेका छौँ। गएको हप्ता हामीले कसको विषयमा हेऱ्यौँ? हन्नाको। आज चाहिँ हामी दुईजना स्त्री मार्था र मरियम हेर्नेछौँ। यो हामीले बारम्बार सुनेको सन्देश हो, तर मलाई लाग्छ यसले हामीलाई केही कुराहरू सिकाउनेछ। लुका 10 अध्यायको 38 पद, त्यहाँ चाहिँ बाइबलका केही खण्डहरू छन् जसमा धेरै प्रचार भएको छ, त्यो मध्ये यो एउटा पनि हो होइन, जुन खण्डबाट जसको विषयमा चाहिँ धेरै प्रचार गरिएको छ। अब हामी याद छ अब्राहमबाट हामी सबैले सिक्न सक्छौँ, दुवै स्त्री र पुरुषले। त्यसरी नै हामी बाइबलको महिला पात्रहरूबाट पनि दुवै पुरुष र स्त्रीले सिक्न सक्छौँ। भनेपछि यो जब हामी महिलाको विषयमा कुरा गर्छौँ, यो महिलाको लागि मात्र होइन, पुरुषको लागि पनि हो। जब हामी बाइबलको कुनै पुरुषको विषयमा कुरा गर्छौँ भने यो पुरुषको लागि मात्र होइन, तर महिलाको लागि पनि यो सिद्धान्त चाहिँ हामी सबैमा व्यवहारिक हुँदछ। अनि जब लुका 10 अध्याय हामी हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, मार्था र मरियम छन् 38 पद। अनि यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। यो अब लुकाले लेखेका हुन्, अनि लुकाले जसरी लेख्छन् त्यसरी लेख्छन्, पवित्र आत्माले जसरी डोर्याउनुहुन्छ त्यसरी चाहिँ उनले लेख्छन्। कारण किन उनले चाहिँ सबै कुराहरू अनुसन्धान गरेर सबै कुराहरूलाई चाहिँ खोज तलास गरेर लेखेका हुन् र उनी आफैले भनौँ न यी घटनाहरू नदेखे तापनि उनले जो जो व्यक्तिहरू थिए उनीहरूसँग गएर भेटेर के भएको थियो भनेर उनले खोज अनुसन्धान गरेर लेखेको हामी पाउन सक्छौँ। त्यही भएर यहाँ छेउ यसो हेर्दाखेरि चाहिँ कुनै एउटा गाउँ हामीलाई थाहा छ, यो चाहिँ मार्था र मरियमको घर हो। अनि यहाँ छेउ चाहिँ प्रायः येशू ख्रीष्ट जानुहुन्छ। जब पनि येशू ख्रीष्ट यरूशलेम जानुहुन्छ भने होइन, प्रायः जसो चाहिँ होइन यो बेथानी भन्ने ठाउँ हो। यदि हामी त्यो हेर्छौँ भने जैतुन डाँडाबाट तल झर्दाखेरि छ, अनि जब यरूशलेममा जाँदाखेरि चाहिँ जैतुन डाँडाको वरपरबाट भएर जानुपर्छ, ओर्लिएर जानुपर्छ, अनि यरूशलेम सहर आउँछ। अहिले पनि त्यस्तै छ होइन। अहिले हामी त्यहाँ गएर हेऱ्यौँ भने अनि जब पनि येशू ख्रीष्ट यरूशलेममा आउनुहुन्छ, यरूशलेम वरपर यहुदाको वरपर आउनुहुन्छ भने प्रायः जसो यो परिवारसँग उहाँ भेटघाट गर्नुहुन्छ। यो परिवारसँग येशू ख्रीष्ट घनिष्ठ हुनुहुन्छ। अनि यो परिवारमा मार्था छिन्, मरियम छिन्, अनि लाजरस छन्। अनि हामीलाई थाहा छ लाजरस चाहिँ मर्छन्, अनि येशू ख्रीष्टले 4 दिनपछि बौरी उठाउनुहुन्छ। येशू परिवारसँग चाहिँ येशू ख्रीष्ट घनिष्ठ हुनुहुन्छ। तर लुकाले लेख्दाखेरि चाहिँ सुन्दर ढङ्गले उनले लेखेका छन्। अब यस्तो भयो 38 पद, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो, बेथानी हो, अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अब जब हामी यूहन्नाको पुस्तकलाई पढ्छौँ भने 11, 12, 13 अध्याय यूहन्नाले लेख्दाखेरि चाहिँ यूहन्ना चाहिँ येशू ख्रीष्टको चेला हुन्। अनि यूहन्नाले चाहिँ त्यो घटनाहरूलाई देख्छन्, त्यही भएर उनले नामै तोकेर मार्था, मरियम, लाजरस। अनि जब हामी यूहन्नाको त्यो खण्डहरूमा हेर्छौँ भने विशेष गरेर लाजरस पुनरुत्थान हुँदाखेरि, अनि त्यसपछि लाजरस, अनि त्यसपछि मरियमले येशू ख्रीष्टको पाउमा तेल घस्दाखेरि जब यूहन्नाले लेख्छन् भने आफैले देखे जसरी लेख्छन् होइन, त्यो सुन्दर छ। तर सँगै फेरि यो लुकाले लेखेको हो, त्यही भएर लुकाले जे लेख्छन् होइन, बाइबल भनेको त्यस्तो हो, यो एउटा बनावटी कथा होइन, जसले जे देख्छ त्यही, जे हो त्यही नै हो। अनि त्यस यो परिवारसँग येशू ख्रीष्ट अत्यन्तै घनिष्ठ हुनुहुन्छ र प्राय यहुदिया यरूशलेममा जाँदाखेरि यो परिवारको घरमा उहाँ बस्नुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। एउटा गाउँमा पस्नुभयो अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि जब पनि म यो खण्डलाई पढ्छु भने यहाँ चाहिँ मार्थाले बोलाएको हामी देख्छौँ। अब कहिलेकाहीँ हामी मार्थाको विषयमा अत्यन्तै होइन, ओहो मार्था त चिन्ता गर्ने व्यक्ति हो अनि सेवाले व्याकुल हुने व्यक्ति हो भनेर हामी हेर्छौँ। तर हामी मार्थाको विषयमा त्यति नकारात्मक हुन जरुरी छैन। अनि यहाँ चाहिँ मार्थालाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, मार्थाले पनि येशू ख्रीष्टलाई प्रेम गर्छिन्, अनि मरियमले पनि येशू ख्रीष्टलाई प्रेम गर्छिन्, होइन? येशू ख्रीष्टले दुवैलाई प्रेम गर्नुहुन्छ, मार्था र मरियम, र मार्था र मरियम दुवैले येशू ख्रीष्टलाई प्रेम गर्छन्। अनि यहाँ चाहिँ मार्थाले त स्वागत गरेको हामी देख्न सक्छौँ। अब यो स्वागत गर्नु नराम्रो होइन, झन् राम्रो गरेन भने चाहिँ समस्या हो, होइन? तर स्वागत गर्नु चाहिँ राम्रो कुरा हो अनि यो सुन्दर छ। अनि स्वागत गरिन्, होइन, उनले आफ्नो घरमा स्वागत गर्नुहोस्, येशू ख्रीष्ट आउनुहोस्। अनि प्रायः जसो यो परिवारले येशू ख्रीष्टलाई सधैँ स्वागत गर्छ। अनि हामी पनि हाम्रो परिवार यस्तो परिवार बनाऊँ आत्मिक रूपमा कि जहिले येशू ख्रीष्टलाई स्वागत गर्ने, येशू ख्रीष्टलाई स्वागत गर्ने, येशू ख्रीष्टका मानिसहरूलाई स्वागत गर्ने। अनि यो चाहिँ घरमा चाहिँ हामी येशू ख्रीष्टलाई स्वागत गर्नु कस्तो होला? हाम्रो घरमा बाइबल होस्, अनि दुई तिनवटा बाइबल होस्, हाम्रो परिवारका सदस्यहरू प्रत्येकसँग चाहिँ बाइबल होस्, होइन? कस्तो होला हाम्रो घरमा चाहिँ क्रिस्चियन सङ्गीतहरू बजोस्, होइन? बाहिरको नाना थरीका गीतहरू बज्नुभन्दा बरु क्रिस्चियन गीतहरू बजोस्, वरिपरिको मान्छेले लौ न के बजायो भनेर। पहिला हाम्रो घर छेउमा चाहिँ हिन्दी गीतहरू बजाउनुहुन्थ्यो, यतिसम्म कि म सुत्दाखेरि पनि कानमा बज्ने गरेर। अनि हामी पनि दुई तिनवटा स्पिकर किनेर ल्याएर क्रिस्चियन म्युजिक बजाइदिन थाल्यौँ। त्यसपछि कम्पिटिसन भयो, अनि त्यसपछि झनै झगडै पर्ला जस्तो भएको थियो, तर हामीले झगडा गरेनौँ, होइन? तपाईँहरूले हाम्रो कान चाहिँ फुट्ने गरेर, कानको जाली फुट्ने गरेर बजाउनु भयो, अनि हामीले पनि प्रत्युत्तर दिएको, होइन? त्यो गीतहरू चाहिँ मलाई मन पर्दैन भनेर। अनि तपाईँहरू आफ्नो घरमा बजाउनु भयो, हामी पनि आफ्नो घरमा बजाएका छौँ, होइन? यसमा कुनै भनौँ न, तर त्यो परिवारको एउटा सदस्य चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। एक दिन चाहिँ अत्यन्तै चर्को स्वरले बजाउनु भयो, होइन? अनि सुरक्षा र हामी प्रार्थना गर्दै थियौँ, सायद त्यो प्रार्थनाको जवाब स्वरूप हो कि त्यो नाच्दै गरेको एउटा मान्छे बेहोस भयो, अनि त्यसलाई हस्पिटल लगेपछि सबै म्युजिक नै सबै बन्द भयो, उहाँहरूको त्यो रमिता आयो, सबै बन्द भयो। अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ, होइन, घरमा स्वागत गरेको। अनि 39 पद, अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्, भनेपछि यहाँ दिदी बहिनी, यो चाहिँ राम्रो कुरा हो, दुवै दिदी बहिनीले येशू ख्रीष्टलाई चाहिँ प्रेम गर्छन्। अनि तिनले पनि येशूको पाउनेर बसेर उहाँको वचन सुनिन्। मरियम चाहिँ जहिले पनि येशू ख्रीष्टको पाउनेर हामी देख्छौँ। अनि यो हामीलाई थाहा छ, किनकि हामीलाई बाइबल सिकाइएको छ। अनि मरियमको विषयमा कम्तीमा पनि 3 पटक बाइबलमा उल्लेख गरिएको छ। यहाँ चाहिँ लुका 10 अध्यायमा हामीले देख्यौँ 39 पदमा येशू ख्रीष्टको पाउनेर छिन्। अनि तपाईँले अर्को दुईवटा ठाउँमा पनि यही मरियमलाई पाउनुहुन्छ। बाइबलमा अरू धेरै मरियमहरू छन्। येशू ख्रीष्टको शारीरिक आमालाई पनि मरियम भनिन्छन्, त्यहाँ चाहिँ मरियम मग्दलिनी छिन्, होइन? कम्तीमा पनि 5वटा मरियम छन्। अनि त्यो मध्ये चाहिँ यो मार्था र मरियम दिदीबहिनी भएको हामी देख्न सक्छौँ। पाउनेर हामी देख्न सक्छौँ। त्यसको निम्ति चाहिँ हामी यूहन्ना 11 अध्यायको 32 पदमा गयौँ भने यो चाहिँ लाजरसलाई बौरी उठाउन येशू ख्रीष्ट आउनुहुन्छ। अनि 32 पदमा पनि जब मरियम येशू हुनुभएको ठाउँमा आइपुगिन् तब उहाँलाई देखेर उहाँलाई यसो भन्दै तिनी उहाँका पाउमा परिन्। अनि यहाँ पनि हामी मरियमलाई येशू ख्रीष्टको पाउमै हामी देख्न सक्छौँ। भनेपछि हामी कसैको पाउमा पर्छौँ भन्नुको मतलब के हो? जसको पाउमा हामी पर्छौँ त्यसलाई हामी आदर गर्छौँ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। जो कोही मरियम लगायत जो पनि येशू ख्रीष्टको पाउनेर बस्न सक्छ। अनि येशू ख्रीष्टलाई मरियमले प्रेम गर्छिन्, अगापे प्रेम गर्छिन्, परमेश्वरको प्रेमले उनले प्रेम गर्छिन्, आदर गर्छिन्। अनि उनको निम्ति मसीह हुनुहुन्छ येशू ख्रीष्ट। हामी सबैले येशू ख्रीष्टलाई आदर गर्न सक्छौँ, आराधना गर्न सक्छौँ। अनि उहाँको पाउमा चाहिँ हामी जान सक्छौँ। उहाँले जहिले पनि जसलाई पनि स्वागत गर्नुहुन्छ, होइन? पाउमा भन्नु मतलब सबभन्दा नजिक, अनि येशू ख्रीष्टको सबभन्दा नजिक, येशू ख्रीष्टसँग सबभन्दा घनिष्ठ, अनि येशू ख्रीष्टलाई सबभन्दा आदर, सबभन्दा आराधना, अनि यो चाहिँ मरियमले गरेको हामी देख्न सक्छौँ। अनि सँगै फेरि यूहन्ना 12 अध्यायमा पनि उनले येशू ख्रीष्टको पाउमा तेल लगाइदिन्छन्। हेर्नुहोस् त, त्यो चाहिँ उहाँले लाजरसलाई चाहिँ बौरी उठाउनु भयो, जसको धन्यवादी स्वरूप चाहिँ, अनि त्यसमा पनि ठुलो सन्देश छ यी सन्देशहरूमा। तर हामी लुका 10 अध्यायमै छौँ, अनि तर यो पदलाई पढिहालौँ। यूहन्ना 12:3 तब मरियमले एक माना साह्रै किम्ती जटामसीको सुगन्धित तेल लिएर येशूको पाउमा घसेदिन्। भनेपछि यहाँ पनि हामी पाउमा देख्न सक्छौँ। भनेपछि जब पनि मरियम हुन्छन् उनी येशू ख्रीष्टको पाउमा हुन्छन्। यसको मतलब के हो? म अरू कुनै कुराहरूभन्दा बढी चाहिँ तपाईँलाई प्रेम गर्छु, तपाईँ चाहिँ मेरो सर्वस्व हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो निम्ति क्रुसमा टाँगिने, मेरो निम्ति आफ्नो रगत बगाउने तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मृत्युलाई जित्ने, मृत्युलाई जिताउने तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ कृपालु, दयालु, अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि म तपाईँको पाउमा बस्न चाहन्छु, कारण म तपाईँसँग घनिष्ठ हुन चाहन्छु, म तपाईँसँग सङ्गति गर्न चाहन्छु, म तपाईँले भनेको कुरा सुन्न चाहन्छु, म तपाईँलाई आदर गर्न चाहन्छु, म तपाईँको आराधना गर्न चाहन्छु। तपाईँ अत्यन्तै बहुमूल्य हुनुहुन्छ। अनि मरियमको हृदयभित्र चाहिँ यो कुरा हामी देख्न सक्छौँ। पाउनेर बसेर उहाँको वचन सुने। चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ वचन सुन्नु हो। अनि तपाईँले क्रिस्चियन जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर यदि सोध्नुहुन्छ अथवा सोच्नुहुन्छ भने त्यसको जवाफ यो हो कि परमेश्वरको वचन सुन्नु हो। एउटा विश्वासीले सबभन्दा धेरै कुन कुरालाई प्राथमिकता दिनुपर्छ? परमेश्वरको वचन सुन्नको निम्ति हो। त्यही भएर विश्वास चाहिँ सुनाइद्वारा हुन्छ, जुन त्यो चाहिँ हामी रोमी 10:17 हामी देख्न सक्छौँ। जति हामी परमेश्वरको वचन सुन्छौँ त्यति नै हामी विश्वासमा हुर्किन्छौँ, विश्वासमा बढ्छौँ। अनि एउटा विश्वासीको निम्ति आफ्नो जीवनमा सबभन्दा बढी प्राथमिकतामा रहनुपर्ने कुरा चाहिँ येशू ख्रीष्टको वचन सुन्ने कुरा हो। यो चाहिँ पहिलो प्राथमिकतामा हुन जरुरी छ हाम्रो आत्मिक जीवनमा। ठिक छ, त्यहाँ चाहिँ प्रार्थना छ, बहुमूल्य छ, होइन? हामी सङ्गति जाने कुराहरू, स्थानीय मण्डलीको सङ्गतिमा जाने, सुसमाचार, अघि हामीले सुन्दर सुन्दर सन्देश सुन्यौँ, सुसमाचार, अनि सम्पूर्ण कुराहरू सुन्दर छ र यी जोड हुनुपर्छ, ती पनि प्राथमिकताका कुरा हुन्। तर मेरो भित्री आत्मिक जीवन, मेरो परमेश्वरसँगको हिँडाइको विषयमा के त सबभन्दा पहिलो चाहिँ मैले येशू ख्रीष्टको वचनलाई सुन्न जरुरी छ, सबभन्दा पहिलो प्राथमिकतामा। भनेपछि तपाईँ र मेरो आत्मिक जीवनको उच्च प्राथमिकतामा चाहिँ जहिले पनि येशू ख्रीष्टको वचन सुन्ने, बाइबललाई पढ्ने, बाइबलबाट शिक्षा लिने, बाइबलको विषयमा कुरा गर्ने, बाइबललाई सुन्ने, बाइबलद्वारा प्रचार गरेको वचनलाई सुन्ने अनि येशू ख्रीष्टलाई सुन्ने, अनि त्यो चाहिँ पहिलो प्राथमिकताको कुरा हो। अनि यही प्राथमिकतालाई चाहिँ मरियमले बुझेकी छिन्। अनि येशू ख्रीष्ट घरमा हुनुहुन्छ, अनि येशू ख्रीष्ट घरमा भएको बेलामा चाहिँ उहाँको वचन सुन्ने बेला, अनि यो चाहिँ 24 घन्टा हुनसक्छ, होइन? अनि त्यसपछि अलिकति तल जाउँ, 40 पद। तर मार्था चाहिँ धेरै सेवा टहलको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भने, भनेपछि मार्था चाहिँ सेवा गर्नमा व्यस्त छिन्। अब यो मार्थाले गलत गरेकै होइन, सेवा गर्नु कहिले पनि गलत होइन, सेवा गर्नु चाहिँ गलत होइन, तर यो समयमा चाहिँ वचन सुन्ने समय हो। याद गर्नु, येशू ख्रीष्ट, मार्थाको सोच के छ? येशू ख्रीष्ट हुनुहुन्छ घरमा, त्यसपछि येशू ख्रीष्टसँगै उहाँका चेलाहरू हुन्छन्, येशू ख्रीष्टसँग अरू भिडहरू हुन्छन्, अरू स्त्रीहरू हुन्छन्, त्यहाँ चाहिँ येशू ख्रीष्ट एक्लै हुनुहुन्न। जब पनि मलाई लाग्छ 40, 50, 60, 70, 80, होइन, चाहिँ धेरै ठुलो सङ्ख्यामा हुनसक्छ। जो एउटा ठुलो समूह चाहिँ येशू ख्रीष्टसँगै मरियमको र मार्थाको घरमा आएको छ। अनि मार्थाले चाहिँ केही पकाएर खुवाउन चाहन्छ, अतिथि सत्कार गर्न चाहन्छ। यो चाहिँ राम्रो कुरा हो। मलाई लाग्छ त्यो भएन भने चाहिँ समस्या हो। अनि यदि हामीसँग अतिथि सत्कारको हृदय भएन भने, अनि हाम्रो घरमा आएको पाहुनाहरूलाई चाहिँ आदर गर्ने कुराहरू भएन भने चाहिँ त्यो चाहिँ समस्या हो। तर मार्थाले त्यो गर्दैमा यहाँ चाहिँ गलत गरिरहेकी छैन। तर एउटै मात्र यहाँ चाहिँ समस्या छ कि येशू ख्रीष्ट घरमा हुनुहुन्छ, अनि त्यसपछि योभन्दा अगाडि येशू ख्रीष्टले 5 रोटी र 2 माछाले चाहिँ 5000लाई खुवाइसक्नुभयो भनेपछि येशू ख्रीष्टलाई कहिले पनि खानाको कमी हुँदैन। अनि अब तपाईँ र हामीलाई चाहिँ खानाको कमी हुन सक्ला, हामीलाई खानाको आवश्यकता होला, तर येशू ख्रीष्टलाई त 5 रोटी र 2 माछा अगाडि लगिदिनु भयो भने उहाँ स्वर्गतिर हात उठाउनुहुन्छ र आफ्नो पितालाई भन्नुहुन्छ, अनि उहाँ परमेश्वर हुनुहुन्छ, अनि त 5000ले खान्छन् भनेपछि त्यहाँ चाहिँ धेरै कुराको आवश्यकता छैन मार्थाको घरमा। अनि त्यहाँ छेउ चाहिँ मार्थाले पनि अनि यो सेवा टहल गर्ने विषयमा चाहिँ सोच्नु सही हो, तर यो गलत समय भयो। अनि यो समय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ घरमा र येशू ख्रीष्टको वचन सुन्ने कुरालाई चाहिँ उनले पहिलो प्राथमिकतामा राख्नुपर्ने हो। अनि त्यसपछि वचन सुनिसकेपछि त्योभन्दा अगाडि पछाडि हामी अतिथि सत्कारहरू गर्न सक्छौँ। भनेपछि सही कुरा, तर कहिलेकाहीँ गलत समयमा गर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ केही असरहरू पर्न सक्छ। अनि मार्था चाहिँ धेरै सेवा टहलको कारणले व्याकुल भएन। हामी सेवामा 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 सेवा होइन, सेवा सेवा व्याकुल बनाउँछ, मैले व्याकुल बनाउँछ। अनि यहाँ चाहिँ त्यति मात्र होइन, अझ पढौँ न। तर मार्था चाहिँ धेरै सेवा टहलहरूको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरो बहिनीले मलाई सेवा गर्नका निम्ति एक्लै छाडिदिन्छन्, कि तपाईँले वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। भनेपछि मार्थालाई त्यो एक्लै त्यो अतिथि सत्कारको काम गरेको भए सायद यहाँ चाहिँ केही हुने थिएन, त्यसलाई येशू ख्रीष्टले चाहिँ स्वीकार गर्नुहुन्थ्यो। तर यहाँ चाहिँ परमेश्वरको वचन सुन्ने व्यक्तिलाई पनि अनि उनले डिस्टर्ब गरिरहेकी छिन्। येशू ख्रीष्टको पाउनेर गएर बस्ने व्यक्तिलाई पनि उनले डिस्टर्ब गरिरहेकी छिन्। या त त्यही भएर हामी जति सक्दो परमेश्वरको वचन सुन्नको निम्ति मानिसहरूलाई खुला छोडिदिन्छौँ। अनि तपाईँ सुन्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, अनि तपाईँ परमेश्वरको वचनलाई सुन्नुहोस्। अनि यहाँ छेउ हामी मार्था चाहिँ यो समय चाहिँ परमेश्वरको वचन सुन्ने समय हो, तर उनी सेवा टहलको कारणले व्याकुल भएको हामी देख्न सक्छौँ। भनेपछि यहाँ चाहिँ अहिलेको समय कस्तो छ, यसले हामीलाई अलिकति घोच्न सक्छ, मलाई पनि। तर जे होस् मैले एकदम होइन अनुग्रही तरिकाले भन्दैछु। मलाई लाग्छ मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तपाईँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, म चाहिँ त्यस्तो छु, त्यही भएर यसले मलाई अलिकति घोच्छ, त्यही भएर म भन्छु, कारण किन यो राम्रो छ। यहाँ चाहिँ अहिलेको समयमा हामी होइन हाम्रो घर चाहिँ एकदम सफा राख्न चाहन्छौँ होइन। म पनि मेरो घर एकदम सफा राख्न चाहन्छु, तर सधैँ त्यो सम्भव हुँदैन होइन। कहिले के हुन्छ कहिले के हुन्छ, जस्तो कि बेडरुम, बेड होइन, हाम्रो खाट, अनि त्यसपछि हाम्रो पढ्ने ठाउँ, अनि त्यसपछि त्यहाँ चाहिँ कुर्सीहरू होला, हामी एकदम सफा राख्न चाहन्छौँ होइन, सफा राख्न चाहन्छौँ, त्यो राम्रो कुरा हो। अनि एउटा विश्वासीको घर चाहिँ सफा हुनुपर्छ भनेर एउटा पास्टरले सिकाउनु भएको थियो, त्यसमा म सहमत छु। अनि त्यो चाहिँ राम्रो कुरा हो। तर सँगै फेरि अहिलेको समय, अहिले संसारमा हामी हेर्छौँ भने संसारको मानिसहरू कस्तो छ, सबै कुराहरू चाहिँ सफा चाहिन्छ उनीहरूलाई, तर हृदय चाहिँ कहिले पनि सफा राख्दैन होइन। हृदय चाहिँ उनीहरूले कहिले पनि सफा राख्दैन, उनीहरू नचाहिने कुराहरू खान्छन्, उनीहरू वरिपरि देखिने कुराहरू चिरिच्याट्ट हुन जरुरी छ, तर हृदय चाहिँ के हो, यहाँ चाहिँ उनीहरू रिसाउँछन्, अनि यहाँ छेउ चाहिँ उनीहरू एकअर्कालाई सरापिरहेका हुन्छन्, एकअर्काको बत्खाइ गरिरहेका हुन्छन्, अनि एकअर्कालाई मारिरहेका हुन्छन्, एकअर्कालाई कुटिरहेका हुन्छन्, छिमेकीलाई उनीहरूले सरापिरहेका हुन्छन्। अनि त्यसपछि हुनसक्छ भित्री पापमा उनीहरू जिरहेका हुन सक्छन् होइन, जुन उनीहरूको निम्ति त्यो स्वाभाविक लाग्न सक्छ, यो त स्वाभाविक हो होइन, मेरो जीवनको मालिक म हो। बाहिर चाहिँ सबै कुराहरू सफा चाहिन्छ, तर भित्री कुराको विषयमा के त? अनि भित्री कुराको विषयमा के त? येशू ख्रीष्टले चाहिँ आफ्नो वचनद्वारा तपाईँ र मेरो हृदयमा सेवकाई गर्न चाहनुहुन्छ। होला हामी बाह्य कुरालाई सफा राख्न सक्छौँ, सुन्दर कुरा हो होइन, तर सँगै फेरि हामी हाम्रो हृदय अनि हृदय, तर मेरो होइन यो बाह्य फोहोर भए तापनि, अनि यसो हेर्दाखेरि फोहोर जस्तो भए तापनि, तर मेरो हृदयमा येशू ख्रीष्ट हुनुहुन्छ, म येशू ख्रीष्टसँग हिँडिरहेको छु अनि उहाँ चाहिँ मेरो जीवनको पहिलो प्राथमिकतामा हुनुहुन्छ, मैले उहाँलाई सुनिरहेको छु। अनि यो हुनु चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि मार्थाले पनि सेवा गरिरहेकी छिन्, अनि सेवामै हामी केन्द्रित भयौँ भने व्याकुल हुन्छौँ, हामी चिन्तित हुन्छौँ। अनि धेरै पास्टर, धेरै मिसनरीहरू चाहिँ चिन्तित हुन्छन् उनीहरू होइन, यो यस्तो गर्नु छ, त्यो गर्नु छ होइन, मैले चाहिँ सफा गर्नु छ, सबै कुराको जिम्मेवारी मलाई नै छ, मैले नै गर्नुपर्ने। जब हामी हाम्रो हृदय येशू ख्रीष्टबाट चाहिँ वचन सुन्दैनौँ, येशू ख्रीष्टसँग चाहिँ घनिष्ठ हुँदैनौँ, तर बस हामी सेवामै मात्र, सेवाकै कुराहरूमा व्यस्त हुन्छौँ भने बिस्तारै हामी गनगने हुँदै जान्छौँ, अनि बिस्तारै हामी आलोचना गर्न थाल्छौँ, अनि बिस्तारै हामी भन्छौँ कि मरियमले मार्थालाई गएर मरियमले म चाहिँ काम गरिरहेको छु, ऊ चाहिँ यहाँ छ तपाईँको पाउनेर बसेर वचन सुनि, उसलाई भनिदिनुहोस् मलाई सघाओस् भनेर। कहिलेकाहीँ हामी भनौँ सेवामै मात्र बढी व्याप्त हुने व्यक्तिले चाहिँ एक्लो महसुस गर्छ। मैले मात्र गरिरहेको छु, मेरो मात्र जिम्मेवारी हो र यो। होइन, सुरुमा चाहिँ मैले मात्र पाए हुन्थ्यो, अनि पछि चाहिँ फेरि मैले मात्र गर्नुपर्ने हो, मै मात्र आत्मिकी हो कि क्या हो, मैले मात्र यो मण्डलीलाई प्रेम गर्छु कि क्या हो, म मात्र, खोइ त त्यो व्यक्तिले गरेको, खोइ त त्यो व्यक्तिले गरेको होइन। यो चाहिँ सेवाको कारणले। त्यही भएर जब हामी लुका 4 अध्यायमा र मत्ती 4 अध्यायमा हेर्छौँ भने येशू ख्रीष्टले आराधना र सेवालाई सँगसँगै राख्नुहुन्छ। परमप्रभु परमेश्वरको, शैतानले भन्छ मेरो आराधना गर होइन, दण्डवत गर, अनि येशू ख्रीष्टले भन्छ परमप्रभु आफ्नो परमेश्वरको मात्र आराधना गर्नु र सेवा गर्नु। त्यसको मतलब यो हो कि आराधना र सेवा चाहिँ सँगसँगै जानुपर्दछ। अनि पहिलो चाहिँ आराधना हो, पहिलो चाहिँ मेरो येशू ख्रीष्टसँगको घनिष्ठ सम्बन्ध र सङ्गतिको कुरा हो, पहिलो चाहिँ मैले येशू ख्रीष्टबाट सुन्ने कुरा हो, पहिले चाहिँ मेरो हृदयमा येशू ख्रीष्टलाई राख्ने कुरा हो, उहाँलाई राज गर्न दिने कुरा हो, उहाँलाई शासन गर्न दिने कुरा हो, उहाँको वचनबाट चाहिँ उहाँबाट निरन्तर सोचलाई लिने कुरा हो। अनि जब म सेवामा जान्छु भने त्यो सुन्दर हुन्छ। यदि म चाहिँ येशू ख्रीष्टबाट वचन चाहिँ सुन्दिनँ अनि मेरो आराधनाको जीवन चाहिँ छैन, अनि म सेवा गर्छु भने एउटा समयमा गएर म अरूलाई डिस्टर्ब गर्न पुग्छु, म आफै पनि व्याकुल हुन्छु, म आफै पनि चिन्तित हुन्छु। तर होइन, पहिला म मरियम जस्तै येशू ख्रीष्टको पाउनेर बसेर वचन सुन्छु, उहाँसँग म घनिष्ठ हुन्छु, उहाँलाई म आदर गर्छु, उहाँलाई म आराधना गर्छु। अनि जब म सेवामा जान्छु अद्भुत हृदय हुन्छ, अद्भुत आनन्द हुन्छ। होइन, जब भित्री हृदयमा, होइन, भित्री जीवनमा येशू ख्रीष्टसँग तपाईँहरू मेरो जब घनिष्ठ सङ्गति सम्बन्ध हुन्छ, जब हामी सेवामा निस्किन्छौँ अद्भुत हुन्छ, अद्भुत हुन्छ। त्यहाँ चाहिँ हामी गनगन गर्न छाडेर एक गिलास चिसो पानी दिँदाखेरि पनि त्यो कति बहुमूल्य हुन्छ। त्यसलाई येशू ख्रीष्टले कति त्यसलाई बुझ्छौँ हामी। ओहो, मैले ल्याएर पानी दिनुपर्ने यिनीहरूलाई, त्यस्तो त तपाईँहरूले भन्नुभएको छैन, भन्नु पनि हुन्न, तर मैले एउटा भन्न खोजेको, मैले ल्याएर मानिसहरूलाई मैले यहाँ सबै मैले गर्नुपर्ने। तर होइन, यदि म चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ छु भने वा एक गिलास, यसो वचनले के भन्छ, एक गिलास चिसो पानी पनि तिमीले चेलाको अथवा मेरो नाउँमा दियौ भने कुनै पनि रीतिले त्यसलाई बिर्सिने छैन। परमेश्वरले त्यसलाई कहिले पनि बिर्सिनुहुन्न। अनि पहिला चाहिँ हामी येशू ख्रीष्टसँग घनिष्ठ हुन्छौँ, अनि जब हामी सेवामा जान्छौँ भने त्यहाँ चाहिँ अद्भुत दया देख्छौँ, अद्भुत कृपा देख्छौँ हामी। त्यहाँ चाहिँ मानिसहरू रमाइरहेको देख्छौँ, मानिसहरूले अनुग्रह पाएको हामी देख्छौँ। अनि मरियम चाहिँ यहाँ थियो, मार्था चाहिँ यहाँ थियो, व्याकुल छिन्। अनि त्यसपछि 41 पदमा अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो। उहाँले मार्थालाई पनि प्रेम गर्नुहुन्छ, मरियमलाई पनि प्रेम गर्नुहुन्छ, तर यहाँ चाहिँ मरियमले उत्कृष्ट कुरालाई रोजेकी छिन्, जसको कारणले भनौँ न उहाँले चाहिँ यहाँ चाहिँ मरियम बोलेको हामी देख्दैनौँ, मार्था मात्र बोलेको हामी देख्छौँ, तर मरियमको निम्ति येशू ख्रीष्ट बोलिदिनु भएको हामी देख्छौँ। बुझ्नुभयो मैले भन्नु खोजेको? मरियमको निम्ति चाहिँ येशू ख्रीष्ट बोलिदिनु भएको हामी देख्छौँ। कहिले हामी धेरै बोलेर बिगार्छौँ कुराहरू, धेरै प्रतिरक्षा गर्छौँ, होइन? त्यो चाहिँ आवश्यक छैन। हामी येशू ख्रीष्टलाई गर्न दिन्छौँ। अनि यहाँ चाहिँ यस्तो छ, अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था। मलाई चाहिँ यसो दुईचोटि मार्था भन्नेको छ। उहाँले प्रेमपूर्वक सम्झाउँदै हुनुहुन्छ। जब पनि येशू ख्रीष्टले तपाईँ र मलाई सम्झाउनुहुन्छ, सुधार्नुहुन्छ, प्रेमपूर्वक सुधार्नुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ रिसमा सुधार्छौँ मानिसहरूलाई, आवेगमा सुधार्छौँ कहिले हाम्रो छोराछोरीलाई, अरूलाई। तर जब हामी येशू ख्रीष्टले हामीलाई सुधार्नुहुन्छ भने पहिला उहाँले पवित्र आत्माद्वारा हामीलाई भन्नुहुन्छ कि म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु। अनि म तिमीलाई किन सुधार्दैछु, म तिमीलाई किन सच्याउँदैछु? म तिमीलाई प्रेम गरेको कारणले। अनि हिब्रू 12 अध्यायमा येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी एउटा बाबुले आफ्नो सन्तानलाई प्रेम गर्छ र आफ्नो सन्तान गलत हुँदाखेरि उसले ताडना दिन्छ, अनुशासित गर्छ, त्यसरी नै तिमीहरू पनि मेरो छोराछोरी हौ, तिमीहरूलाई म प्रेम गर्छु, जसको कारणले म ताडना दिन्छु। हामी हाम्रो छोराछोरीले गलत कुराहरू गर्दाखेरि कहिलेकाहीँ छडी लगाउँछौँ, सधैँ होइन। अनि हामी किन गर्छौँ? प्रेमको कारणले, उनीहरू नबिग्रिउन् भनेर, उनीहरूको जीवनमा यो कुभलो नहोस् भनेर। अनि त्यहाँ चाहिँ आगो बलिरहेको छ, तपाईँको छोरा चाहिँ दौडेर त्यो आगोमा जाँदैछ भने तपाईँ हतारिनुहुन्छ, अनि त्यसपछि गएर बचाउनुहुन्छ। यो आगोबाट पोल्छ भन्ने थाहा छैन, अबदेखि कहिले पनि नजिक नआउनुहोस्, तपाईँले सचेत गर्नुहुन्छ, किनकि तपाईँले प्रेम गर्नुहुन्छ। अनि येशू ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। जब उहाँले हामीलाई सुधार्नुहुन्छ भने पहिला उहाँले भन्नुहुन्छ कि म तिमीलाई प्रेम गर्छु, तिमी मेरो छोरा हो, तिमी मेरो छोरी हो, तिम्रो निम्ति मैले मेरो रगत बगाएँ, अनि तिमी बहुमूल्य छौ, चाहे तिमी जस्तो सुकै हो, तिमी मेरो निम्ति बहुमूल्य छौ। पहिला उहाँले त्यो प्रेमलाई पवित्र आत्माद्वारा, त्यही भएर पवित्र आत्माको फल चाहिँ प्रेम भन्नेको छ, त्यो चाहिँ अगाप्य प्रेम हो। त्यो प्रेमलाई हाम्रो हृदयमा स्थापित गर्नुहुन्छ, अनि त्यसपछि उहाँले हामीलाई सुधार्नुहुन्छ। यदि तपाईँ र मलाई चाहिँ परमेश्वरले सुधार्दै हुनुहुन्छ भने उहाँले आफ्नो रोमी 5:5 अनुसार पहिला पवित्र आत्माद्वारा हाम्रो हृदयमा प्रेम खनाउनुहुन्छ, अनि त्यसपछि उहाँले सुधार्नुहुन्छ। अनि उहाँले मार्थालाई पनि भन्दै हुनुहुन्छ, हे मार्था, हे मार्था। उहाँले दुईचोटि मार्था भन्नुहुन्छ। त्यसको मतलब प्रिय होइन, प्रेम गरेको कारणले, प्रेमद्वारा अभिप्रेरित भएको कारणले उहाँले भन्नुहुन्छ, हे मार्था, हे मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ। होइन, यो चाहिँ स्वाभाविक हो, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छिन्। होइन, हामी यो असल भागलाई चिन्छौँ? सुन्नुहोस् त, येशू ख्रीष्टले भन्नुहुन्छ मार्थालाई, मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र आत्तिन्छौ। अनि यसमा पनि सन्देश छ, तर म मुख्य विषयमा जान्छु। तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छिन्। केलाई चुनेकी छिन्? असल भागलाई। अनि तपाईँ र म यो असल भागलाई चिन्छौँ त? यदि हामीले असल भागलाई चिन्छौँ भने हामी चुन्छौँ पनि। होइन, त्यहाँ चाहिँ पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर सबै कुराहरू तिम्रो निम्ति दिनुहुनेछ। अनि त्यो चाहिँ प्राथमिकताको कुरो हामी देख्न सक्छौँ। यहाँ चाहिँ असल भागलाई, त्यो असल भाग के हो? मरियम चाहिँ येशू ख्रीष्टको पाउमा बसेर येशू ख्रीष्टको वचनलाई सुनिरहेकी थिइन्। अनि अघि मैले भने नि, एउटा विश्वासीको आत्मिक जीवनको पहिलो प्राथमिकता भनेको परमेश्वरको वचनलाई सुन्नु, त्यो चाहिँ असल भाग।
त्यो चाहिँ असल भाग। तपाईँ र म पनि मरियमले जस्तो नै असल भागलाई चिन्छौँ र चुन्छौँ भने हामी वचन सुन्छौँ। हामी व्यक्तिगत जीवनमा हामी वचन सुन्छौँ, याद गरौँ हामी मण्डलीमा आएर वचन सुन्छौँ होइन। हाम्रो पास्टर शिक्षकहरूलाई परमेश्वरले राखिदिनु भएको छ अनि पास्टर शिक्षकको सबभन्दा पहिलो प्राथमिक दायित्व भनेकै परमेश्वरको वचनलाई प्रचार गर्नु। अझ यसलाई व्याख्या गर्ने हो भने त हामी यसरी व्याख्या गर्छौँ, परमेश्वरको वचनलाई परमेश्वरको आत्माको सामर्थ्यमा परमेश्वरकै दृष्टिकोणमा पुलपिटबाट प्रचार गर्नु हो, शिक्षा दिनु। भनेपछि हामी मण्डलीमा आएर परमेश्वरको वचनलाई सुन्छौँ। किन त्यहाँ चाहिँ पास्टर अगुवाहरू छन् अनि किन उनीहरूले सबै कुराहरूभन्दा परमेश्वरको वचनलाई जोड दिन्छन्? यो चाहिँ असल भाग हो। हामी जब भेला हुन्छौँ यहाँ चाहिँ सबै कुराहरू राम्रो छ, गीत गाउनु असल भाग हो, आराधना गर्नु असल भाग हो, भेटिदिनु असल भाग हो, तपाईँ र हामी भेला हुनु असल भाग, तपाईँ र हामीले बहुमूल्य समय चाहिँ सङ्गतिको निम्ति दिन्छौँ त्यो असल भाग हो। तर त्योभन्दा पनि सबभन्दा असल भाग चाहिँ परमेश्वरको वचनलाई सुन्नु हो। अनि त्यसलाई चाहिँ मरियमले रोजेकी छिन् अनि येशू ख्रीष्टले भन्नुहुन्छ असल भागलाई चुनेकी छिन्। त्यही भएर हामी मण्डलीमा आउँछौँ, वचन सुन्छौँ, त्यति मात्र होइन, व्यक्तिगत जीवनमा पनि, मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि हो, मेरो काम कुराहरू छन्, मैले त्यो गर्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, मेरो व्यवसाय छ होला, मेरो जागिर छ होला, मेरो काम छ होला, त्यो मेरो जिम्मेवारी हो, त्यो म मेरो परिवारको निम्ति गर्छु, त्यसबाट कमाएको कुराहरू म मण्डलीमा दिन्छु, त्यसरी मण्डली चलिरहेको छ। त्यो कुनै पनि रूपमा गलत होइन। तपाईँ र हामीले काम गर्नु, व्यापार व्यवसाय गर्नु त्यो गलत होइन, गर्नुपर्छ। अनि यदि विश्वासीहरूले नै व्यापार व्यवसाय जागिर नगर्ने हो भने मण्डली त गरिब हुन्छ, फेरि कसले ल्याएर दशांश दिने? त्यही भएर पास्टर अगुवाहरूले सबभन्दा बढी चाहिँ आफ्नो विश्वासीहरूको काम सफल होस् अनि उनीहरूको जागिरहरू सफल होस्, व्यवसाय सफल होस् भनेर हामीले आम्दानीको स्रोतहरू बढाइदिनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। तर सँगै फेरि जोड दिनुपर्ने कुरा चाहिँ के हो त भन्न खोजेको, प्राथमिक कुराहरू चाहिँ के हो त? परमेश्वरको वचन। म परमेश्वरको वचन सुन्छु अनि म सेवा पनि गर्छु, म परमेश्वरसँगै घनिष्ठ छु, म मेरो काम पनि गर्छु, म परमेश्वरसँग घनिष्ठ छु, म मेरो व्यवसाय पनि गर्छु। अनि मलाई लाग्छ परमेश्वरले यहाँ चाहिँ आशिष दिनुहुन्छ, यहाँ चाहिँ परमेश्वरले अद्भुत आशिष दिनुहुन्छ। अनि बाइबलमा धेरै पात्रहरू छन् जसलाई येशू ख्रीष्टले आशिष दिनुभयो, जस्तो कि अयुब भन्न सक्छौँ हामी, अनि त्यसपछि अब्राहम हुन्। अनि हामी अयुब होइनौँ, अब्राहम होइनौँ भन्छौँ हामी, होइन, यो समयको अयुब र अब्राहम हामी नै हौँ। त्यो समयको निम्ति उनीहरू थिए भने यो समयको निम्ति हामी हौँ। अब्राहम र हामीमा खासै त्यो उनीहरूको नाम बाइबलमा होला होइन, मेरो नाम चाहिँ हिन्दू धर्मशास्त्रमा होला गणेश, तर यस कुनै पनि रूपले चाहिँ अब्राहम र म चाहिँ तपाईँ र हामी चाहिँ कम भन्न खोजेको होइन। तर यहाँ छेउ जस मरियमले असल भागलाई रोजेकी छ अनि यो असल भागलाई हामी चुनौँ। अनि व्यक्तिगत जीवनमा पनि परमेश्वरबाट सुन्नु, अनि परमेश्वर बाइबलबाट बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। अनि म यसो मेरो जीवनमा म बाइबल पढिरहेको छु, 5 मिनट होला, 10 मिनट होला, मैले बाइबल पढिरहेको छु, मैले सुनिरहेको छु, मैले सुनेको वचनहरूलाई मेरो मनमा खेलाइरहेको छु, त्यो चाहिँ असल भाग हो। अनि यो असल भागलाई रोजौँ हामी। अनि मरियमले रोज्छिन् अनि येशू ख्रीष्टले भन्नुहुन्छ वाह मार्था उनले रोजेकी छिन्। मलाई लाग्छ त्यही नै हुन्छ जब तपाईँ र हामी परमेश्वरको वचनलाई सुन्छौँ भने येशू ख्रीष्टले वाह यिनीहरूले असल भाग चुनिरहेका छन्, यो मण्डलीले चाहिँ असल भागलाई चुनेको छ। कुनै मण्डलीमा चाहिँ परमेश्वरको वचन केन्द्रित मण्डली छ भने अनि स्वर्गको येशू ख्रीष्टले जो हाम्रो बिचमा 2 वा 3 जना भेला हुँदाखेरि उपस्थित हुने येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ यिनीहरूले असल भाग चुनेका छन्। यो मण्डलीलाई असल भाग के हो भनेर थाहा छ। अनि त्यति मात्र होइन, यो मण्डलीले त्यो असल भागलाई चाहिँ चुनेको छ। अनि थाहा पाउनु मात्र होइन कि चुन्नु पनि, चिन्नु मात्र होइन कि चुन्नु पनि, अनि त्यसलाई चाहिँ पक्रिनु पनि। अनि असल भागलाई चुनेकी छन् जुन कुरा तिनीबाट खोसिने छैन। यो अन्तिम हो। यसमा धेरै छन्, म यसलाई अर्को एक घन्टा प्रचार गर्न सक्छु, तर यहाँ चाहिँ जोड दिनुपर्ने कुराहरूलाई मैले जोड दिइरहेको छु। जुन कुरा तिनीबाट खोसिने छैन। वाह, सुन्दर छ। जुन कुरा तिनीबाट चाहिँ खोसिने छैन। वाह, इनाम छ हाम्रो, याद छ, इनाम छ। परमेश्वरको वचन हामी इनाम पाउनको निम्ति त सुन्दैनौँ होइन, यसले हामीभित्र काम गर्छ, तर सँगै फेरि परमेश्वरको वचन सुन्ने विश्वासीको निम्ति इनाम छ। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ जुन कुरा तिनीबाट खोसिने छैन भन्नुको मतलब यो कुरा याद गरिनेछ र यसको निम्ति इनाम छ। यसलाई परमेश्वरले याद गर्नुहुन्छ र यसको निम्ति चाहिँ इनाम छ। यो चाहिँ खोसिने छैन, यो उनको निम्ति रहिरहन्छ। जुन असल भाग उनले रोजेकी छिन् यो चाहिँ उनको निम्ति रहिरहन्छ। क्या गरौँ, हामी सुसमाचार प्रचार गर्न जान्छौँ, त्यहाँ इनाम छ, त्यो अद्भुत कुरा हो। मैले भने विश्वासीले गर्न सक्ने सबभन्दा ठुलो काम भनेकै सुसमाचारको काम हो, हामी यदि व्यवहारिक रूपमा जान्छौँ भने। अनि त्यहाँ छेउ धेरै कुराहरू छन् होइन, जसले हामीलाई इनाम दिन्छ।
अनि हामी भनौँला, ओहो म त सुसमाचारमा जान सकिरहेको छैन। यदि यो स्थानीय मण्डलीले सुसमाचार प्रचार गरिरहेको छ भने सायद तपाईँ आउन नभ्याउनु होला, तर तपाईँले नै सुसमाचार प्रचार गरिराख्नु भएको छ। कसरी? तपाईँ सङ्गतिमा आउनुहुन्छ, तपाईँ यो मण्डलीलाई भेटी दशांश आफ्नो आम्दानीबाट परमेश्वरसँग इमान्दार भएर दिनुहोस्। त्यसैले ट्र्याक छापिन्छ, त्यसैले सेवकहरूलाई सहायता गरिन्छ, त्यसैले यो मण्डली प्रशासन चर्च हेर्नुहोस् त, तपाईँ पनि जानुभएको छैन। व्यवहारिक रूपमै आउनु त सुन्दर कुरा हो, तर याद कहिले पनि हामी नभनौँ कि त्यो व्यक्तिले गरेको छ, तर म चाहिँ, हामी एउटै शरीर हो, हामी एकसाथ गर्छौँ, होइन? शरीरको अङ्ग कहिले पनि अलग हुन सक्दैन। त्यो सुन्दर व्याख्या हो। तर जे होस्, मैले भन्न खोजेको यो उनीबाट खोसिने छैन। मैले सायद धेरै कुराहरू गरेको छैन, त्यसको मतलब मैले अरू कुरा सुसमाचार नगर्नको निम्ति होइन, ती कुराहरू नगर्नको निम्ति मैले भनेको होइन, त्यसलाई त म अझ जोड दिन्छु। तर मैले परमेश्वरको वचन सुनेको छु भने मेरो निम्ति इनाम छ। यदि मैले परमेश्वरको वचनलाई ध्यानसित सुनेको छु भने, मैले सायद अरू ठुला ठुला कामहरू केही पनि गर्न नसकेको होला, तर बस मैले शनिबारको दिनमा आएँ, मैले वचन सुनेँ, बुधबारको दिनमा आएँ, वचन सुनेँ, म घरमा बाइबल पढ्छु, म परमेश्वरको वचनलाई सुन्छु। सायद यो अरूलाई थाहा नहोला, मेरो छेउमा बस्ने व्यक्तिलाई थाहा नहोला, तर त्यो परमेश्वरको वचन सुन्ने व्यक्तिको निम्ति पनि इनाम हुन्छ। त्यो कहिले पनि खोसिने छैन, कहिले पनि खोसिने छैन। यो चाहिँ अद्भुत कुरा हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मरियमले असल भागलाई चुनेकी छिन्, जुन कुरा उनीबाट खोसिने छैन। वाह, होइन, मलाई लाग्छ यसबाट हामीले धेरै कुराहरू सुन्न सक्छौँ, बुझ्न सक्छौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।
धन्यवाद छ। अद्भुत थियो होइन र? आमेन। साँच्चै नै हामीले त्यो असल भागलाई चुनौँ जुन चाहिँ हाम्रो निम्ति असम्भव छैन, सम्भव छ। त्यो समयमा कुरा गर्ने हो भने उनीहरूको लागि पनि मानवीय सोचले सोच्ने हो भने असम्भव थियो होला, गाह्रो थियो होला, तर पनि मरियमले त्यो असल भागलाई चुनिन्। अनि मार्थाले सेवा गरेको ठिक थियो, तर उनले गनगन नगरेको भए उनको पनि महत्त्वपूर्ण सेवकाई मतलब सेवा थियो। त्यसैले जब हामी यसरी बस्छौँ परमेश्वरको चरणमा अनि सुन्छौँ, तब हामीले आफ्ना सम्पूर्ण प्रश्नहरूको उत्तर जवाब पाउँदछौँ अनि हामी निर्माण हुँदछौँ अनि अरू मानिसहरूलाई पनि हामी निर्माण गर्न, अरू मानिसहरूको प्रश्नको उत्तर दिन पनि हामी सक्नेछौँ। अनि परमेश्वरले यो कुरा गरेको चाहनुहुन्छ। र धन्यवाद पास्टर गणेशलाई अनि आज उपस्थित सम्पूर्णलाई। पास्टर मनिष हुनुहुन्छ, प्रवेश हुनुहुन्छ, हामी सबैजना तपाईँहरूको उपस्थिति अत्यन्तै सुन्दर छ। यसरी नै हामी यो भागलाई कायम राखौँ, चुनौँ। होइन, दशांशकै कुरा गर्ने हो भने समयको हामीले दशांश दिने हो भने पनि दिनमै हाम्रो कति धेरै हुन्छ होइन, 24 घन्टामा अनि 2-2.5 घन्टाको समय त हामीले दशांशै दिनुपर्छ परमेश्वरलाई समयको। अनि हामी हरेक दिन 1 घन्टा 2 घन्टा सङ्गति गर्नु अझै राम्रो कुरा हो। र आज चाहिँ हामी आएका छौँ, जतिजना आउनुभएको छ तपाईँले असल भाग होइन, यो असल कुरा चुन्नु भएको छ अनि रोज्नु भएको छ, यसको लागि धेरै धन्यवाद छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यस पछाडि दिदीबहिनी सङ्गति हुनेछ, हामी प्रार्थना गरेर छुट्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अत्यन्तै सुन्दर समय तपाईँको मिठो वचनबाट हामीलाई तपाईँले खुवाउनु भएको छ आफ्नो दासद्वारा, हामी धन्यवाद दिन्छौँ। र परमेश्वर, हामी यो असल भागलाई, यो असल सेवालाई प्रभु हामी कायम राख्न सकौँ, हामी यसमा तल्लीन रहन सकौँ। तपाईँ परमेश्वरसँगै सोच्ने मानिस, हिँड्ने मानिस हामीलाई बनाउनुहोस् र प्रभु हामीलाई भित्र यसरी निर्माण गर्नुहोस् अनि बाहिर हामी मानिसहरूको अगाडि सुसमाचार प्रचार गर्न सकौँ। यही उद्देश्यको लागि तपाईँले हामीलाई पृथ्वीमा राख्नुभएको छ। हामी यो पूर्ण रूपमा जान्न सकौँ र सहभागी भइराख्न सकौँ। धन्यवाद। विश्वास सुनाइबाटै आउँछ। जब हामी सुन्छौँ तपाईँको वचनलाई उच्च ध्यान दिएर प्रभु हामी साँच्चै नै सुन्छौँ भने हाम्रो सम्पूर्ण प्रश्नहरूको जवाब हामी पाउँदछौँ। हाम्रो विश्वासको वृद्धि हुँदछ, हामी निर्माण हुँदछौँ र अरू मानिसहरूलाई हामी निर्माण गर्न सक्दछौँ र हराइरहेको संसारमा हामी पुग्न सक्दछौँ र त्यो मेरो जिम्मेवारी हो भनेर हामी साँच्चै नै लागि पर्दछौँ। प्रभु हामीलाई डोर्याउनु, सिकाउनु, सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छु सुन्दर समय र सम्पूर्ण तपाईँले दिनुभएको आशिषको लागि। अब हामी यहाँबाट छुट्दछौँ। प्रभु सहायता गर्नुहोस्, हामीले दिने भेटीहरूमा सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सबैको काम धन्दा, व्यापार व्यवसाय, खेतीपातीहरूमा तपाईँले आशिष दिनुभएको होस् र प्रभु दिदीबहिनी सङ्गतिलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ। सम्पूर्ण कुरामा तपाईँको आशिष सहायता माग्दै बाँकी समयलाई हजुरको हातमा राख्दै माग्छौँ बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
एकछिन ऱ्याप गर्न सक्छौँ।